नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। अहिले तपाईहरु जीएस क्रिएसन युट्युब च्यानल हेरिरहनु भएको छ, जहाँ चाहिँ दाईजो सिरियल आउने गरेको थियो। केही समय रोकिएको दाईजो सिरियल फेरि तपाईहरुमाझ पुनः आउने भएको छ। र अर्को खुसीको कुरा, आजसम्म मैले जति पनि काम गरेको छु तपाईहरु सबैजनाले माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ। र अर्को खुसीको कुरा, यस दाईजो सिरियलमा म पनि मेरो अभिनय प्रस्तुत गर्नको लागि तपाईहरुमाझ आउँदैछु। मैले गरेका हरेक कामहरूलाई जसरी तपाईहरुले माया गरिदिनु भएको थियो, त्यसै गरेर यो दाईजो सिरियल पनि हेरेर माया गरिदिनु होला र हाम्रो जीएस क्रिएसन युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरेर हामीलाई साथ दिनुहोला र सब्सक्राइब गरेर हामीसँग जोडिन चाहिँ नभुल्नुहोला, हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सकारात्मक कमेन्ट दिनुहोला। तपाईहरुको कमेन्टलाई आत्मसात गरेर हामीले कथालाई नयाँ ढङ्गबाट तपाईहरुमाझ प्रस्किने कोसिस गर्नेछौँ। हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
अनि उहाँ तपाईँको?
मेरो बहिनी।
ए, अनि के भएको?
दिमाग सन्तुलन ठिक थिएन, खोला गएर हानिदिन्छ।
अनि तपाईँ त हेर्दा त पढे लेखेको जस्तो देखिन्छ, अनि आफूले पनि ख्याल गर्नु पर्दैन? अनि तपाईँ उहाँको नि
साथी।
साथी? मान्छे त निकै ह्यान्डसम हिरो देखिन्छ।
त्यही भने कहिले साथी बनाएको छ, कहिले बहिनी बनाएको छ, खोइ के हो के हो भने थाहै भएन। यो त पुलिस केस जस्तो छ नि डाक्टर साहब, के हो र?
डाक्टर साहब, पहिला उहाँलाई बचाउनुहोस्, हामी सबै कुरा भन्छौँ।
सुन्नुहोस्, यो केस जटिल छ, यताउता भएको रहेछ भने फेरि तपाईँहरू पर्नुहुन्छ। मेरो काम त उपचार गर्ने मात्रै हो, म त उपचार गरिदिन्छु, होइन सिस्टर?
हो नि, गर्नु परिहाल्यो नि, राम्रोसँग हेरिदिनु पर्छ।
ल ठिक छ, उहाँलाई चिसो लागिरहेको छ, लुगा फेर्नुहोस् तपाईँले, म औषधि लेखिदिन्छु।
यता आउनुहोस् यतामा। अनि उहाँको नाम चाहिँ के हो?
भूमिका।
भूमिका। ल मैले भनिदिएको छु, तलमाथि भयो भने तपाईँहरू चिन्ता गर्नुहुन्छ, उपचार त हामी गरिदिन्छौँ है त। ल हवस्।
हस् जीवन, त्यो साडी मलाई साँच्चै ल्याइदिएको हो?
साडी पनि ख्याल ख्यालको लिन्छ त भनेर साँच्चीकै लिएर आऊ। भोलि बिहान तिमीले त्यो साडी लाऊ। र अर्को कुरा, तिमीले यो गाउँदेखि लगाएर आएको लुगा छ नि, यसलाई चाहिँ सुरक्षित राख, बुझ्यौ न कि?
अनि मलाई श्रीमती भनेर ल्याइदिएको त होइन नि फेरि।
कहाँ हो त? फेरि तिमी पनि अब हेर, यदि साँच्चीकै मेरो भाग्यमा तिमी श्रीमती नै हुन लेखेको रहेछ भने त मेरो भन्नु के भएछ, तर अहिलेलाई मैले श्रीमती सोचेको छैन, बुझ्यौ?
छैन छैन, तिम्रो श्रीमती हुन चाहिँ लेखेको छैन क्या। ल खुर्कन मलाई जागिर लगाइदियो एउटा, म तिम्रो घर पनि बस्दिनँ नि।
ठिक छ त, मैले तिमीलाई उहाँदेखि ल्याउँदाखेरि के भनेर लिएर आएको थिएँ? जागिर लगाइदिन्छु भनेर। एउटा राम्रो ठाउँमा जागिर लगाइदिन्छु, तिमीले धेरै कमाउने, राम्रो मान्छे बन्ने, म यसमै खुसी हुन्छु नि, होइन?
जीवन म जागिर खानु है, टक्कै सहरको केटीहरूले लाउँछ नि लुगा, त्यस्तो लगाएर टक्कै हिँड्नु। तिमीले चिन्दैन थियो होला है?
ल कस्तो कुरा गरे, म मेरी सरितालाई चिन्दैन होला?
चिन्दैन, म त यहाँको जस्तै मान्छे भएपछि कहाँ चिन्छु त। त्यो टाइट प्यान्ट अनि टी सर्ट लगाएर टक्क बिहा गरेर यत्रो हिलाएर टक्क हिँड्यो भने चिन्दैन तिमीले।
कति सुहाउँछ होला है तिमीलाई?
के थाहा लगाएको छैन।
तिमी राम्रै छौ, हाइटी छौ, सुहाउँछ, तर म तिमीलाई 100% सहरमा जागिर खोजिदिन्छु है।
ल ल नपुग्यो, मलाई पनि टक्क जागिर खान कस्तो मन छ है। तिम्रो घर कहिलेकाहीँ म फलफुल लिएर भेट्न आउँछु है त्यति बेला।
अब कहिलेकाहीँ मात्र
अनि ल सुता।
हुँदैन, हप्ता एकचोटि चाहिँ आउनुपर्छ।
सरिता, सरिता,
ठिक छैन?
एकदम नमस्ते,
नमस्ते, के छ भाइ?
एकदम आराम छ सर।
के छ त्यस्तो नयाँ कपडाहरू आएको?
हेर्नुहोस् न सर, कस्तो राम्रो राम्रो कपडाहरू छ। यहाँ लेडिज भर्खरै सिलाउनु भएको छ। उहाँ पनि हाम्रो क्लाइन्टै हुनुहुन्छ सर।
सर नमस्कार,
नमस्कार। अनि तपाईँको परिचय?
मेरो नाम कृष्ण।
म चाहिँ सरोज। अनि बिजनेस त्यस्तो जब केही गर्नुहुन्छ कि?
अहिले केही पनि गरेको छैन। पाएँ भने कतै सेयर पार्टनर बस्नेवालामा छु। मसित अहिले पैसा छ।
ए ठिक छ नि त, त्यसमा मैसँग गरौँ न त, मेरो एउटा कम्पनी छ, त्यसैमा सेयर होल्डर बस्नु भने तपाईँ मिलेर काम गरौँ न, हुन्न र?
ठिक छ, म एकचोटि बुझ्छु नि।
हुन्छ, जाउँ न भाइ, मेरो अफिस प्लिज।
हस्।
हस् भाइ, ल लागिहाल्छ।
होइन के गरेको?
बेलाउती टिपेर ल्याएको।
ए पाक्ने बेला भएछ,
खै अलिअलि खाने बेला भएर रहेछ। के आफू मात्रै बसेको त, मलाई पनि मुढा दिनु न है।
लु बस लु।
लाउनु आम्मा।
अब यो पाक्न दिएको भए हुन्थ्यो, मेरो दाँतले खासै यो टोक्न पनि टोक्दैन।
बेलाउती त टोक्न नहुने दाँतले, दसैँ आइसक्यो, खसी मासु कसरी टोक्ने हो? खसी चाहिँ गतिलो ल्याउन पर्छ है बुढो, छोरी पनि यहीँ छ।
अब यो एकैचोटि खसीको कुरा ल्याउँछ, अब अहिलेसम्म पैसा उठेको छैन, खसी कसरी किन्ने हो, कहाँबाट ल्याउने भन्ने त यहाँ म सोचिरहेको छु।
तपाईँको ब्याजमा लगाएको पैसा सबै खाइदिन्छन् अब,
त्यति सजिलै खान दिन्छु मैले? यसपालि दसैँमा त सबैबाट पैसा उठाएर ल्याएर ब्याङ्कमा राख्छु मैले पैसा।
ब्याङ्कले पनि खाइदिएला फेरि।
ए ब्याङ्कले पनि खाइदिन्छ अरे? त्यसो भए सबै छोरीलाई दिएर पठाउँछु, अघि पनि दिनै पर्ने हो, पछि पनि दिनै पर्ने, एउटी छोरी नै हो मेरो,
कसरी घैँटा घाम लाग्यो?
लागिहाल्छ नि एक्लो सन्तानको लागि।
भएको सम्पत्ति जति त्यही छोरीलाई दिने, छोरीकै पछि लाग्ने हामी पनि अब।
छोरी भने पनि छोरो भने पनि त्यही एउटी हो, त्यसकै पछि त लाग्नु पर्यो नि। अब यो मलाई काटेर देऊ नि त, मेरो दाँतले टोक्दैन।
ल जाम जाम भित्रै।
ल।
कस्तो छ तपाईँलाई?
केही खान मन छ? विशाल सर, जब हामीले बाटोमा भेट्दाखेरि त्यतिखेर उहाँको उपचार गरेको भए यतिखेरसम्म ठिक भइसक्नु रहेछ।
मैले भने हो नि, हजुरले मान्नु भएन। खै किन किन मलाई त उहाँ आफ्नै मान्छे जस्तो लाग्छ। हे भगवान्, जो भए पनि उहाँलाई बचाइदिनुहोस्।
अब यत्रो उपचार गरिसक्यो, यहाँसम्म ठिक भइसक्यो भएको छ, अब ठिक त भइहाल्छ, बस्नुहुन्छ।
भूमिका, कस्तो छ अहिले तिमीलाई? ठिक छ? ल आराम गर्नुपर्छ है। ठिक छ, आराम गर्ने, औषधि खाने, ठिक हुन्छ। हेर भूमिका, तिम्रो उहाँहरूसँग के नाता छ मलाई थाहा छैन, तर उहाँहरू दुईजना नभएको भए तिमीलाई बचाउन गाह्रो हुन्थ्यो। तिमीलाई बचाउनमा उहाँहरूको ठुलो हात छ, तिम्रो लागि भगवानै बनेर आए। भूमिका, अब म तिमीलाई डिस्चार्ज गर्दैछु है, घरमै गएर रेस्ट गर्ने। हस्, तपाईँ दुईजना अफिसमा आउनुहोस्।
हे भगवान, म कहाँ आएँ होला?
तेरो तातो पानी ल्याउने समय यही हो। हात खुट्टा राम्रोसँग साबुनले धोइस् कि नै? तेरो गाउँ जस्तो माटोले होइन नि फेरि।
होइन आमा, मैले साबुनले धोएको।
यस्तो गिलासमा लिएको छु, राम्रोसँग सफा गरेर ले। म तल रुममा जान्छु, तातो पानी र चिया हुई ल्याइदे।
होइन, जीवनले तातो बस्छ अरे स्टिलको गिलासमा खाने।
थोरै पर्छ, तातो बस्छ, अझ पोलेको नाटक गर्छस्। जा।
तल रुममा चिया ल्याइदिएर आउने। हेर, मानो मानोले नापेर ल्याउनु पर्छ नि, भाँडा भाँडाको ल्याइछे। यो के पसल थापे हो तैँले? हुन त के जानुस्, माइतीमा सिकाउने मान्छे भए पो, न बाउ न आमा, टुरी अनाथ त भइगई।
होइन, कति कराएको प्रभा तिमी, बाबा सबैको बाँचिरहन्छन् र भने।
मलाई जो रिसाए पनि केही फरक पर्दैन, यो खाना अकाललाई भनेको।
सरिता, यिनको बानी यस्तै छ, तिमी पिर नगर, जे जानेछौ त्यही गर, बिस्तारै सिकिहाल्छौ।
गाउँमा पनि सबै मिसाउँथे बुवा, त्यही भएर मिसाउनु लागेको।
होइन होइन, केही भएको छैन, तिमीले जस्तो जानेछ जे जानेछ त्यही गर न, भइहाल्छ नि, यो ठुलो कुरा नै होइन है। ल।
ए ज्योति, टिको लाउन आऊ नानी।
आमा आमा जमरा त उत्पातै राम्रो भएछ त नि
अनि यो कसले राखेको त जमरा?
आमाले।
राम्रै भएछ।
ल
मन्त्रस्ला सुफला सन्तु प्राण सन्तु मनोरथ सक्षणं विनाशाय मित्रणं बुधवास्तवा।
बुवा, पैसा त 10-10 को मात्रै छ त।
ल अब यसपालि ब्याङ्कले पैसा दिएन, त्यही भएर 10-10 को राखेको।
सबै सम्पत्ति तेरै त हो नि छोरी।
सबै सम्पत्ति तेरै त हो नि छोरी भनेर यस्तो कुहिएको नोट राख्नु हुन्थेन क्या।
यो त देखाउने मात्रै हो कि अरू दिने त छँदैछ नि।
ए के अरे त्यस्तो? तर यहाँ नयाँ नयाँ राखेको हुन्थ्यो है आमा।
नयाँ छैन, ब्याङ्कले पैसा दिएन भन्छन्, अब के हो के खै।
ल ल ल ल, आमालाई हो पहिला।
अब आमालाई लगाइदिन्छु अनि तिमीलाई लगाइदिइहाल्छु।
ए ल ल ल,
ठुलो मान्छेबाट सिरा
आशीर्वाद थाप्नु हो। ल ल ल, लगाइदिनु। आमालाई हतार हतार भइसक्यो, के के भन्छन् भन्छन्।
ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गाक्षे शिवादात्री सदा स्वा नमस्तुते।
अब अलिक घट्दै जानु, नमोटाउनु पनि भन्नु बुवा।
होइन, यतिको त ज्यान ठिकै छ नानी, यहाँभन्दा दुब्लायो भने नि गाउँघरकाले हेर्छन्,
लास्टै मोटाइसक्यो। अँ मोटालाई चाहिँ हेर्दैनन्।
अलि ज्यान देखेपछि त डराइहाल्छन्। ल नवदुर्गा भवानीका प्रसादले रोग व्याध नलागोस्, मनमा सुख शान्ति होस्, सधैँभरि इष्टमित्रलाई दिएर खान पाइयोस्। यहाँभन्दा अब के भन्नु र? ल अब सन्तानले डाँडा काँडा ढाकुन्, केरा गाँजे चाहिँ गाँजिनु, दुबो मौलाई चाहिँ मौलाइदिनु भन्दा पनि अब एउटी सन्तान छ, अब त्यसैलाई सुख दिने बस्ने त हो नि बुढी।
भनेपछि गोडा दसैँ गोडा चाहिएर छ बुवालाई।
अब गोडा दस एक भए राम्रो हुन्छ। अब श्रीसम्म तँलाई यहाँ 9-10 जना सन्तान भएको भए त अहिले यता एउटाले बुवा भन्थ्यो, अर्काले भन्थ्यो। अब तँ पनि अहिले यहाँ थिइनस् भने हाम्रो रमाइलो हुन्थ्यो, बुढाबुढी टिसिक्क बसेका हुन्थ्यौँ।
धन्न त यसपालि तिजदेखि दसैँसम्म बसिस रमाइलो भएको हो।
यसो गरौँ बुवा, अब आश्रम खोलौँ, दुःख पाएका जति बच्चा बच्ची जम्मै ल्याएर यहीँ राखिदिन्छु म। अनि बुबा हजुरबुवा भन्छन्, घरभरि हुन्छन् टन्नै।
त्यो गर्न पाए, समाजसेवा गर्न पाए त हुन्थ्यो नि। अब तेरो मन छ भने गरौँ,
ल ल आमालाई दक्षिण दिनु। ल ओहो गोडै ढोग्न आँट्यो कि क्या आमाले। अब मेरो पालो, म यता बसौँ। ल
अब यता बस, हामी बाउ आमा भएर लगाइदिन्छौँ।
ल मलाई चाहिँ टन्न आशिष दिनु है। सन्तानले डाँडा काँडा ढाकेपछि भन्न पर्दैन। अहिलेको जमानामा एउटा पाल्न त कस्तो गाह्रो हुन्छ। यो दसैँको आशिष थपा थपा लाग्ने हो भने चाहिँ के हुन्थ्यो होला है बुवा? लाग्छ लाग्दैन?
अब अलिअलि त लाग्छ, अब पुरै त लाग्छ कि लाग्दैन मलाई पनि के थाहा हुन्छ र।
लाग्ने नै हो भने यो सन्तानले डाँडा काँडा ढाक्ने चाहिँ नभन्नु है।
आयु द्रोणसुते श्रीं च दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं लभते गति सकामी मानं च दुर्योधने दानं सूर्यसुते बलं च जलये सतीं च कुन्ते सुते विज्ञाने विदुरी प्रभुति भवतां प्रीतिश्च नारायणे। कालिका कालनाशाय दुःखनाशाय मालिका भवानी के भवनाशाय शत्रुना। नवदुर्गा भवानीका प्रसादले रोग व्याध हरण होस्, मनमा सुख शान्ति होस्, चिताको पुगोस्, कसैले हेप्न नसकुन्, इष्टमित्र दाहिना हुन्, राम्रो गरी हामीलाई पनि पाल्नु छोरी।
आम्मामामा कति धेरै त बुवा नि
झरप्पसँगले लाउनु पर्छ। पहिले कति लाइन्थ्यो,
च्याप्ने भेट्या आमा।
च्याप्टे च्याप्ने भए राम्रो हुन्थ्यो।
ठिकै छ, अहिले त यहीँ राख्छु।
त्यत्रो किनिदिया हुन्छ च्याप्ने, कहाँ हराउने हो? अहिले च्याप्ने खोजेर हुन्छ?
हो त झऱ्यो क्या टिको हेर्नु त,
छैन छैन, झर्या छैन।
झरेको छैन। ल ज्योतिको आमा झरप्प दक्षिणा देऊ छोरीलाई।
ल
झ्यार परे 20 रुपियाँ दिएर।
अहिले दिने हो, अहिले त यहाँ त यति देखाउनु मात्रै दिएको हो। अब भयोभरको सम्पत्ति त छोरीलाई नै दिने भनेपछि त के अरू दिन्न र म?
होइन दसैँमा यसो गरेर ओह्रालो देख्दा अलिक धेर दिएछन् भनेर फर्किन्छ कि भनेर।
ल ल दिनु दिनु।
यहाँ देखाउनु भएन, अलि धेरै राख्नु बुवा, गाउँका मान्छे टिका लाउन आउँछन् अहिले।
गाउँका मान्छे आउनलाई त गोजीबाट निकालेर दिइहालिन्छ नि। भाग्यमानी भएछ।
भाग्यमानी हुनु।
छोरीलाई हात जोड्नु पर्दैन क्या, निधारमा भाग्यमानी भन्ने हो बुइ।
ल ल ल भाग्यमानी हुनु, बाबाआमालाई पाल्नु, हेला नगर्नु।
ल ज्योतिको आमा खाना पस्क, अहिले गाउँभरिको मान्छे आउँछन्।
गाउँभरिको बुढो मान्छे तपाईँ नै हो, अहिले लर्कान लाएर आइहाल्छन् नि।
त्यसो भन्नु हुँदैन क्या आमा, दसैँको टिको लाउनलाई त मान्छे आशीर्वाद थाप्न आउने हो नि त।
आउँछन् अहिले यहाँ पैसा दक्षिणा पाइन्छ भनेर आउने हुने।
लु उठ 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 ल।
ल जा,
कति नै दिन जस्तो कुरा गर्छिन्। अनि यो यहीँ छोड्ने,
त्यही राख्ने हो, अहिले कतिखेर उठाउनु कतिखेर राख्ने र अहिले आउँछ त्यही राख्ने। आऊ।
यो बत्ती निम्ने हो कि?
यही हो हाम्रो अफिस चाहिँ। हजुर। ल सर, मेरो अफिस चाहिँ यही हो। मैले पनि राम्रो सेयर होल्डरको खोजीमा थिएँ, तपाईँले इन्ट्रेस्ट देखाउनु भयो, मेरो लागि त ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। अनि अब एमाउन्ट चाहिँ कतिसम्म इन्भेस्ट गर्नुहोस् त तपाईँले?
तपाईँ भन्नुहोस् न, म 2 करोड 1.5 करोड जति पनि लगानी गर्न सक्छु।
1.5 करोड भनेपछि यसो गर्नुहोस् न, अहिले 1.5 करोडै भएन, 1 करोड जति चाहिँ इन्भेस्ट गर्नु होला, पछि फेरि चाहियो भने म खबर गर्छु नि तपाईँलाई।
हस्,
तपाईँ अब हाम्रो अफिसको सेयर होल्डर हुनुभयो, तपाईँहरूसँग सबैलाई बधाई छ।
thank you.
बस्नुहोस् बस्नुहोस्। अब अब हामी यसो समय मिलाएर तपाईँको फुर्सद कहिले हुन्छ सबै स्टाफसँग बसेर चाहिँ एकचोटि मिटिङ बसौँ। तपाईँ सेयर होल्डर भइसकेपछि त अफिसको विषयमा जानकारी पनि त हुनु पऱ्यो नि, होइन?
हस्, मिटिङ त बस्नै पर्छ।
तपाईँले अनि अब यो अमाउन्ट चाहिँ के के मार्फत गर्नुहुन्छ? मलाई डिपोजिट गरिदिनुहुन्छ कि चेक दिनुहुन्छ?
म चेक मार्फत गर्छु।
ए हुन्छ, हस्, ल बधाई छ तपाईँलाई।
मलाई बधाई होइन, हामी सबैलाई बधाई छ।
ल चाँडै भेट गरौँला हामी। तपाईँको समय कहिले के हुन्छ मलाई खबर गर्नु होला, म त्यो अनुसार यताको तयारी गर्छु।
हस् हस् हजुर, हस् हस्, Welcome sir.
Thank you sir.
नमस्कार।
नमस्ते नमस्ते नमस्ते। लु बसौँ बसौँ। ल टिका लाउँ है त। आयुद्रो नसते श्रीं दशरथे शत्रुक्षीं राघवे ऐश्वर्यं भवति गतिष्ठपाणि धनं च दुर्योधने दानं सूर्यसुते बलं च धरे सत्यं च कुन्ते सुते विद्यानि विजयी प्रयन्ति भवतां इति सत्यनारायणे। ल नवदुर्गा भवानीका प्रसादले रोग व्याध नलागोस्, हातेको ताकेको पुगोस्, इष्टमित्र दाहिना हुन्। नमस्ते। आयुद्रो नसते श्रीं च दशरथे शत्रुक्षीं राघवे ऐश्वर्यं भवति गतिष्ठपाणि मानं च दुर्योधने धनं सूर्यसुते बलं च धरे सत्यं च कुन्ते सुते विद्यानि विजयी प्रयन्ति भवतां श्रीकृष्ण नारायणे। नवदुर्गा भवानीका प्रसादले हातेको ताकेको पुगोस्, इष्टमित्र दाहिना हुन्, अरूलाई दिएर खान पाइयोस्। आयुद्रो नसते श्रीं च दशरथे शत्रुक्षीं राघवे ऐश्वर्यं भवति गतिष्ठपाणि मानं च दुर्योधने दानं सूर्यसुते बलं च धरे सत्यं च कुन्ते सुते विद्यानि विजयी प्रयन्ति भवतां श्रीकृष्ण नारायणे। नवदुर्गा भवानीका प्रसादले हातेको ताकेको पुगोस्, मनमा सुख शान्ति होस्, अरूभन्दा कम्ती भएर बस्नु नपरोस्।
ए ज्योतिको आमा, यो खानेकुराहरू ल्याऊ, यहाँ मुख जुठो पारौँ।
ए सबैजना आइसकेको थियो, घरको कामले गर्दाखेरि केही थाहा नपाएको मैले। किन ल्याउन पर्थ्यो यत्रो कोसेली?
त्यसो हातको स्वभाव।
लु ल
हात पनि रातो रहेछ।
ल है, आफ्नो आफ्नो रुमाल किनेर लैजाऊ। यो तिम्रो हो। ल माइतीमा आउला नि जाने होला।
परिहाल्यो नि त।
अब के कसो भयो, यस्तै भयो यसपालिको दसैँ।
ठिकै छ, अब गयो हामी।
हुन्छ, अब अर्को दसैँमा फेरि रमाइलो गर्नुपर्छ।
अन्तै जानु पर्यो।
होइन होइन, 11 बजी टाइम फिक्स छ, अपरेसनको टाइमै 11 बजी हो। तपाईँहरू टाइममा आउनु होला है त। हुन्छ हुन्छ, हस्। के हो सिस्टर,
खै डाक्टर साहब, मलाई त तिनीहरूको बानी व्यवहार राम्रो लागेन नि त।
किन के भयो?
खै अब न तिनीहरूले नि इज्जत लुटेर आएर यहाँ उपचार गर्न लिएर आएको हो कि जस्तो शङ्का लाग्यो कि मलाई।
त्यस्तो त होइन होला, तिनीहरू केटाहरू हेर्दा त भला नै देखिन्छ।
के भन्न सकिने डाक्टर साहब, अहिले आफ्नो आफन्तले पनि अहिले त विश्वासै छैन। अब न आफैले बलात्कार गरेर म समाजसेवी हुँ भनेर औषधि उपचार गर्न लिएर आएका हुन् कि के भन्न सकिन्छ, अहिले त कसैको विश्वासै छैन।
ठिक छ ठिक छ, तपाईँले भनेको कुरा पनि एक किसिमले ठिकै होला। म बुझ्छु त है।
हस्।
ए मैले तपाईँलाई अफिसमा बोलाएको थिएँ, मेरो चाहिँ इमर्जेन्सी छ। एउटा कुरा तपाईँले भन्नुहोस् त मलाई, नढाँटिकन भन्नुहोस् है, फेरि भूमिका तपाईँको को पर्छ?
डाक्टर साहब, भूमिका हाम्रो कोही पनि होइन, हामीले त बस उपचार गर्नको लागि मात्रै छुटो गरेको।
भूमिकालाई हामीले त्यो बाटोमा देखेको थियौँ, हाम्रो घर पनि त्यहीँ पर्छ। अनि आज त खोलामा हाम फाल्यो, खोलामा हाम फालिसकेपछि अब बचाउनु पऱ्यो भनेर हामीले यहाँ हस्पिटल पनि लिएर आएको थियौँ।
ल ठिक छ, मैले तपाईँको कुरा बुझेँ, सबै कुरा ठिक छ। अनि यो उपचार गरेको भूमिकाको उपचारको खर्च भएको बिल चाहिँ कसले दिन्छ?
हामी के छौँ डाक्टर साहब, मानवताको नाताले भए पनि अहिलेसम्म हामीले सबै खर्च तिरिरहेका छौँ। बाँकी पैसा पनि हामीले तिरेर डिस्चार्ज गर्ने बित्तिकै लाग्छौँ डाक्टर साहब।
ठिक छ, मलाई फुर्सद भयो भने म तपाईँको त्यहाँ बिरामीलाई हेर्न आउँछु। अनि आज डिस्चार्ज हुन्छ, डिस्चार्ज भइ पनि सक्यो, बिरामीले जानुहोस्। त्यहाँ काउन्टरमा चाहिँ तपाईँको हुन्छ है। हस्।
हस् हस्।
बहिनी अलि मिलेर बस्छ, त्यो बोलाउँछु। परमेश्वर नवदुर्गा भवानीको प्रसाद लगाइकन, नवदुर्गा भवानीको प्रसाद लगाइकन रोग कष्टहरू नगरोस्, सानो लक्ष्मी बाघ पुगोस्, मनोकामना बुद्धिया जे सोच्यो त्यही पुगोस् परमेश्वर। नवदुर्गा भवानीको प्रसादले मेरो जय साहबले धेरै राम्रो काम गर्नुभएको छ, अझ राम्रो होस्, प्रगति होस्, उन्नति होस् परमेश्वर। सबै राम्रै राम्रो मात्रै सुन्न परोस् परमेश्वर। नवदुर्गा भवानीको प्रसादले विभिन्न बाह्र वर्षमा भएर रोकिएका कामहरू सबै बाटो खुल्छ, सबै पुरा होस् है परमेश्वर नवदुर्गा भवानी।
भाग्यमानी छन्, जहिले धेरै माया गर्नुभएको छ, एकदम राम्रो छ, अझ राम्रो होस्, प्रगति होस्, उन्नति होस्, सबै चाहिँ नि जहिले राम्रै राम्रो मात्रै सुन्न पाइस्। परमेश्वर नदुर्गा वर्षलाई पुरुष बुद्धि आओस्, बर पिपल तप्दै दुवो मौलो गर्नुपर्छ। परमेश्वर नवदुर्गा भवानी, किन मेरो बहिनीलाई राम्रो टिको टाँसेर होइन? परमेश्वर नवदुर्गा भवानी रक्षा गरिदिनुहोस्। अहिले भन्दा पनि आगो आउँदा झन् धेरै धेरै राम्रो राम्रो प्रगति र उन्नति भएको सुन्न पाइस्, देख्न पाइस्। परमेश्वर नवदुर्गा भवानी प्रसादले रक्षा गरिदिनुहोस्। मेरी बहिनी साह्रै भाग्यमानी छन्। अब खानपिन तयार छ माथि, हुन्छ माथि नै राख्नुहोस्।